25 दिनमा पैसा डबल।
14वटा टोटल बाइक। हजुर।
बुद्धले 29 वर्ष आफ्नो बाल्यकाल जीवन बिताएको, हुर्केको, खेलेको ठाउँ चाहिँ तिलौराकोट दरबार चाहिँ भनिन्छ।
त्यहाँ छ है मेरो JSM vlogs.
Nepal फर्किने बेलामा चाहिँ अब फर्किनु त फर्किने, घरमा त फर्किनु मिलेन भिक्षु भइसके पछाडि।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away.
So hi everyone, good morning and namaste and welcome back to my YouTube channel JSM Vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ स्याटरडे, हामी चाहिँ ग्रुप राइड जानु आँटेको तिलौरा फोर्ट जगदीश भूषाल यस्तै यस्तै छ। अनि त्यही है त, सबैजना गएर रेडी भएर कुरेर बस्नु भएको छ। म चाहिँ बल्ल जाँदैछु। हेलो हेलो गाइजहरू, हेलो हेलो। हामी चाहिँ यहाँ ठ्याक्क लाएर पेट्रोल भर्न आएको छौँ सबैजना ट्रिपहरू। हामी चाहिँ अहिले यता छपियाको रुट जाँदैछौँ जगदीश भूषाल चाहिँ। अनि यताको बाटो यहाँ कतिसम्म चाहिँ लगभग असल चाहिँ राम्रै बनाइरहेको, बिचमा चाहिँ थोरै थोरै अप्ठ्यारो थियो, अरू चाहिँ लगभग सबै पिच गरिसकेको छ कि। अनि बाटो चाहिँ एकदम राम्रो छ, साइड साइडमा यो अम्बुली जस्तो छ के हो है, नाम थाहा भएन। यसले गर्दा नि झन् कस्तो राम्रो हरियाली छ। अनि वेदर पनि कस्तो दामी भइरहेछ।
Gone somewhere and dyed my hair. Now wanna be alone. It's much to bear and you don't care and I won't play alone. I got you in my sight. I keep all the words you said to me. I get you, get you, get you, get you on your knees. Rewrite all the things you said that I should be. I'll get you, get you, get you now.
ल हामी यहाँबाट अलमोस्ट भइरहेको छ।
You beg me please. Hey.
अब हामी यहाँबाट फेरि
Now I stay away.
चल्यौँ चल्यौँ ल।
You were never meant to save me. Now I stay away. I don't hear you say you're sorry. Hate I even loved you. Hate I fell in love with you. Hate I even loved you. Hate I kinda fell in love with you.
हामी यहाँबाट लुम्बिनी चाहिँ एकदम नजिक छौँ होइन। हामी चाहिँ पर चाहिँ व्हाइट टेम्पल देखिन्छ कि यहाँनिरबाट, क्यामेरामा चाहिँ देखिँदैन होला सायद है। अनि यहाँबाट चाहिँ लुम्बिनी एकदम नजिक छौँ हामी। त्यहाँबाट यसो टर्न हाने कि पश्चिम साइडतिर लिएर आयो टर्न हानेर। अनि मेरो प्यारो प्यारो साथीहरू, प्लिज मेरो साइडमा जोइन हुन चाहनुहुन्छ भने you can join with us. अनि यस्तो दामी देखिरहेको छ। Oh my God, म बयान गर्न सक्दिनँ कि यस्तो राम्रो चारैतिर पुरै खेतै खेत है, हरियाली के धानले यस्तो बवाल देखाइदिरहेको। हामी चाहिँ अहिले लोन्डी हावा आइपुगेछौँ। अनि यहाँबाट राइट हान्यो भने चाहिँ हरिया पुग्छ मेरो गाउँ। अनि हामी चाहिँ अब यतातिर टर्न हान्छौँ, सिधै जान्छौँ हामी। अनि त्यसपछि उता गयो भने यताबाट नि लुम्बिनी जान्छ। हामी लुम्बिनीको सिधा बाटो जाने हो कि यताको बाटो जाने हो र? लुम्बिनी लाइनबाट जाने हो भने त टाढो पर्छ कि। गर्ने यार। हामी यहाँ आइसक्रिम खाँदैछौँ, पानी खाँदैछौँ यहाँनिर रोकेर। लोन्डी हावाको चोकीमा छौँ यहाँनिर चाहिँ। फुट्ने अरे। वा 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 वा, प्लिज भारी डिस्काउन्ट दिनुहुन्छ भने दाइ डिस्काउन्ट माग्नु न।
25 दिनमा पैसा डबल।
25 दिनमा पैसा डबल।
ब्रेक कहाँ यो ब्रेक?
गुर्केलाई
तान्ने हो, तल गर्ने ब्रेक।
ए त्यस्तो हो। बाई।
आउनुहोस्, 1 किलो प्लास्टिकसँग एउटा पछाडि बस्ने मान्छे फेरि।
राइडरहरू त गए।
यस्तो गर्यो नि त खुट्टा।
हामी चाहिँ अहिले फाइनली मेरो प्यारो गाउँ हरिया बजार आइपुगेछौँ। यो चाहिँ म पढेको स्कुल, त्यो मैले पढेको स्कुल हो। यो चाहिँ अब ठुलो भइसक्यो। लैजाउँ लैजाउँ, राइडमा जोइन हानिदिउँ। कस्तो लागिरह, कस्तो लागिरह, कस्तो लागिरह?
एकदम बब्बाल।
फ्यान्टास्टिक। ए ल, एकदम बबाल लाग्यो नि। सही।
दामी भएर नि। हामी दुईजना जान्छौँ है अब यसरी।
एकछिन एकछिन है, यहीँ यसो सानो केही क्लिपहरू गर्न छ भने यहीँ गऱ्यो।
कस्तो लागिरह दाजु हजुरलाई हाम्रो प्रमुख अतिथि यता?
मलाई त एकदम रमाइलो आएको छ, रमाइलो। यो भ्यू चाहिँ हेर्न मजा आएको छ।
How you feeling?
उसले डोनट दियो मैले अघि नै खाएको
बहुत अच्छा। How you feeling?
तिमीलाई एकदम तिमी ढिलो। ओए,
नकर फेरि ढिलोकै कुरा गर्छु क्या।
मान्छे हेर्दा चिल्लो।
टक्क यो पिप्री चापाको बजारको साइडमा आएर हाम्रो यो photoshoot, video shoot, photoshoot भइरहेछ।
सिग्नल मिलाए जस्तो गर्नु नि त, सिग्नल मिलाए जस्तो गर्नु
दामी दामी ल है। हामी ठ्याक्क अब फारलाइन आइपुग्यौँ। अब फारलाइनबाट चाहिँ हामी यहाँ लेफ्ट टर्न गरेर चाहिँ जान्छौँ। आज हामी यताबाट सर्टकट जाने भनेको आज अलिक बाटो बिग्रेको भएको कारणले चाहिँ हामी यताबाट फेरि टर्न हानेर चाहिँ आउनु पऱ्यो। हामी ठ्याक्क फारलाइन आइपुगेको छौँ। यहाँबाट चाहिँ अब हामी जितपुर अन्ली लगभग 5-6 मिनट जति लागेको छ होला, आइपुगिसक्यो। हामी अहिले चाहिँ यहाँ जितपुर 4 नम्बर चोकबाट यतापट्टि आएको छौँ। हेलो गाइजहरू, my lady rider
Hello guys, please like and subscribe for
hello guys, हाम्रो चाहिँ उहाँको पेज छ है, उहाँ चाहिँ क्यामेरा पर्सन, दामी दामी खिच्नुहुन्छ। हजुरहरूलाई आवश्यकता पऱ्यो उहाँलाई सम्झिन सक्नुहुन्छ। आयो आयो आशिष भ्लग है उता चाहिँ। हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
भ्लग है।
Ashish vlog.
Gone somewhere and dyed my hair. Now wanna be alone. It's much to bear and you don't care, and I won't play alone. I got you in my sight. I keep all the words you said to me. I get you, get you, get you, get you on your knees. Rewrite all the things you said that I should be. I'll get you, get you, get you, now you'll beg me please.
माथि हामी माथि जान्छ। ओ my God, बादल
Now I stay away, you were never meant to save me. Now I stay away, I hear you say you're sorry.
है, सिङ्गल सिङ्गल जाने।
Love you, I fell in love with you.
या गुड, आइदिनु।
I fell in love with you. With you, right with you. Wanna be alone. I lied for you, I tried for you. You wouldn't play alone.
हामी finally Jagdishpur तल आइपुगेका छौँ। हाम्रो hello hello Jagdishpur Tal finally.
Finally we are here in Jagdishpur Tal. Hello.
गर्मी चाहिँ अति गर्मी छ। अनि हाम्रो यतिवटा बाइक भयो, 1 2। हजुर उहाँ ब्रो के ब्रो हाम्रो उता मेन उहाँ दुईजनाले हो क्या। 1 2 3 4 5 6 6 7 8 9 10 11 12 13 13 13 14 14वटा टोटल बाइक भएको छ। अब हाम्रो यहाँ फोटोसुट सुट यताउता हुन्छ, एकछिन डुल्छौँ घुम्छौँ, अनि त्यसपछि हामी खानाको लागि जान्छौँ, अनि त्यताबाट चाहिँ तिलौराकोट जान्छौँ।
हाम्रो राइड फर पिस। उस म त जमराज जस्तो भयो क्या हो।
सबैजना आइदिनु भयो, हस् त, धन्यवाद।
छिटो के सन्की सान्यो सिबिआर चलाउनु भएको छ क्या दाइ?
ल मैले हेर्दै
बुलेट। सर हजुर नमस्कार।
अब
ल ओके।
बिर्सियो के?
तपाईँले भनिदिनु न प्लिज, यति तपाईँले भनिदिनु न।
त्यही भएर सोध भनेको कि अब जगदीशपुर ताल हो होइन, तौलियामा चाहिँ ल खै मलाई फेरि बोल्न आउन।
यस्तो गर्नु भएन नि त हजुरले भनिदिनु के।
नमस्कार सबैजनामा, हामी चाहिँ अहिले मानव निर्मित जगदीशपुर तालमा छौँ होइन। हामी चाहिँ यो हिस्टोरिकल मोनुमेन्ट्स भनेर गौतम बुद्ध, सिद्धार्थ गौतमको जुन होम एरियामा मेटर्नल टाउनहरूमा चाहिँ एक्सप्लोर गर्ने उमा चाहिँ आएको। अब जस्तै पहिलो चाहिँ हामी गोटियावा गइन्छ, निग्लियावा गइन्छ, त्यस पछाडि अरोरा कोट गइन्छ, सग्राहावा गइन्छ, अनि त्यस लगायत तिलौराकोटमा गएर चाहिँ हामी चाहिँ 29 वर्ष जीवन बिताएको ठाउँ जुन युनेस्को हेरिटेज साइटमा चाहिँ अब चाहिँ सायद राख्न भनेर पहल गरिएको छ। होप यो ठाउँलाई पनि चाहिँ युनेस्को हेरिटेज साइटमा चाहिँ राखुन् भन्ने चाहिँ मेरो धारणा, प्लस मेरो एउटा सानो जमर्को मात्रै हो है अहिले चाहिँ। Trail blazers Nepal.
Thank you, thank you.
हस् धन्यवाद।
Ride सफल पारौँ।
हो यति।
Hate I even loved you. Hate I kinda fell in love with you. Hate I even loved you. Hate I fell in love with you. Hate I even loved you. Hate I kinda fell in love with you. With you, I cried with you.
भोक लागेर क्या त्यही भएर।
Now wanna be alone. I lied for you, I tried for you.
नयाँ वाला हो।
You wouldn't play alone. I got you in my sight. I keep all the words you said.
Lunch time, lunch time. खाइदिने खाइदिने। अँ दिलमा मिस अलि खानुहोस् खानुहोस् है, अलि खानुहोस्, धेरै हिँड्नु छ हामीलाई। खानु है खानु। हाम्रो लन्च टाइम। उहाँको सबसे धेरै खिचिनुपर्ने छ।
के छ, भोक लागेको छैन हजुरहरू? भोक लागेको छैन?
छ अब पहिला फोटो भिडियो खिच्नु पऱ्यो नि। काममा आएर अब हामी निस्किन आँटेको। हाम्रो राइड सुरु हुँदैछ यहाँबाट।
Hate I even loved you. Hate I fell in love with you. Hate I even loved you. Hate I kinda fell in love with you.
हामी चाहिँ अहिले तिलौराकोट आइपुगेको छौँ। प्रवेशद्वार इधर इधर से। यिनीहरू सब बाउन्सर जस्तो देखेँ। तिलौराकोट राइट टु पिस हाम्रो मोटो। अनि हामी चाहिँ अहिले ठ्याक्क तिलौराकोट आइपुग्यौँ। एकदम पिसफुल, यस्तो आनन्दको ठाउँ रहेछ। कृपया वास्तु अवशेषमाथि नकिस्नुहोला। ठाउँ चाहिँ एकदम एकदम यस्तो आनन्दको रहेछ। अनि चारैतिर रुखै रुख है, हरियाली, नेचरसँग एकदम कनेक्टेड हुने ठाउँ रहेछ क्या। एकदम पिसफुल। तर मान्छेहरू अलिकति अब घुम्न आउने ठाउँ हो होइन, सबैजना आइहाल्नुहुन्छ। अनि यहाँ चाहिँ धेरैजना हुनुहुन्छ। अनि यो चाहिँ यो दरबारको अवशेष त होला नि है?
हो,
बुद्धको बुवाको घर यो राजा शुद्धोधन र मायादेवीको चाहिँ मेन प्यालेस।
ए यो यो है, हस्।
हजुर, बुद्ध यो हुर्केको ठाउँ।
अनि हुर्केको ठाउँ है?
धेरै मामा घर, मामा घर नभन्नु होला, मामा घर भएन, त्यही भन्दै रहेको थिएँ, त्यही भन्नुभयो।
हुर्केको ध्यान मामा घर पनि भयो होइन? भएन? ल भन्नुहोस् त।
ए हुर्केको ठाउँ हो।
धेरै मान्छेको सोचाइमा के छ भने मामा घर चाहिँ यो हो भनेर, तर मामा घर चाहिँ यो खास होइन।
हजुर, हो
जन्मेको ठाउँ लुम्बिनी, मामा घर चाहिँ देवदह बुटवल, अनि यो स्थल चाहिँ कपिलवस्तु तिलौराकोट चाहिँ बुद्धको चाहिँ आफ्नो घर,
हो,
ए
बुद्धको बुवा राजा शुद्धोधनको चाहिँ राजदरबार।
हजुर,
बुद्धले 29 वर्ष आफ्नो बाल्यकाल जीवन बिताएको हुर्केको खेलेको ठाउँ चाहिँ तिलौराकोट दरबार चाहिँ भनिन्छ।
ओ हस्।
ल सानो एउटा तिमीले मलाई एउटा सानो यता मलाई पनि सानो क्लिप देऊ त
इन्फर्मेसनको लागि thank you so much है। यता उता उहाँ सरलाई पनि भनिदिनुहोस् अरे।
कि
एकछिन है।
त्यसको बारेमा अहिले त आउनु न
त म जान्दिनँ
ल यतातिर।
यता आएर। उहाँ भाइले चाहिँ मलाई यहाँको बारेमा अलिकति जानकारी दिनुभएको छ।
सानोमा म युट्युबमा भाइरल हो, अनि टिकटकमा अलिक त्यही त्यो सानो बाबुले भनेछ नि,
हो बोलेको वाला आफू हो क्या हो? अँ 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 ए ठुलो भइसकेको ल है, नाइस टु मिट you, खुसी लाग्यो भाइ भेटेर है।
ओहो ल मेरो भाइ, ए ल मेरो भाइ, ल thank you so much. ल
त्यो भाग्य नेपाली नेपाली इङ्ग्लिस अहिले त चाइनिज, थाइल्यान्ड, भियतनाम सबै अलिअलि आउँछ।
आउँछ सबै? एकदम राम्रो है, नाइस, भेरी गुड।
ए त्यो ल्याङ्ग्वेज पनि त्यति ल्याङ्ग्वेजहरू तिमी जानिसकेको छौ अहिले?
阿弥陀佛，我的名字是罗罗，我一点点中文，我的加比罗我的导游，我的加比罗的中文导游，加比罗我的释迦牟尼佛，我的父母的皇宫。
ल नेपालीमा ट्रान्सलेट।
谢谢你。
ए यसको के भने यो?
नमस्कार, मेरो नाम राहुल हो, म चाहिँ कपिलवस्तुको गाइड हो। कपिलवस्तु भन्नाले बुद्धको बुवा आमाको घर हो। धन्यवाद भनेको।
हो नाइस नाइस एकदम भेरी नाइस यार।
ओ thank you, एकदम एकदम भेरी गुड।
कतिवटा ल्याङ्ग्वेज तिमीलाई थाहा छ भनेर?
मैले चाहिँ गाइड चाइनिज, अहिले चाहिँ भर्खर सिकिरहेको चाहिँ कोरियन हो, अहिले चाहिँ खास ट्रेन्डिङमा चाहिँ
ए ए ए
तिमी ए टिकटकमा एकदम मजाले भाइरल पनि भएको थियो
एकचोटि टिकटकमा एकदम भाइरल हुनुहुन्थ्यो क्या,
टिकटकमा
भाइ,
भाग्य नपानी के कसले रे?
अहिले भाइरल भएको छ। अहिले
अहिले पनि
अँ छ, मैले अस्ति भर्खर देखाएको थिएँ।
द इन्ट्रोभर्टेड भन्ने एउटा चाइनिज दिदीले हालिदिनु भएको छ।
ए मैले रिपोस्ट पनि गरेको थिएँ।
अनि त्यो भाइरल हुनुको रिजन पनि कस्तो हो भन्दाखेरि चाहिँ जस्तो हामीले त्यसको रिपोस्ट पनि गरिरहेको थियौँ होइन, यो चिजमा चाहिँ जस्तो नलेजेबल भएको भएर अनि यति सानो भाइलाई पनि मजाले सबै चिजको ज्ञान भएको भनेर त्यो हामीले रिपोस्ट पनि गरिरहेको थियौँ,
उहाँलाई चाहिँ एकदम धेरै नलेज रहेछ कि यहाँको बारेमा होइन, उहाँलाई चाहिँ एकदम धेरै नलेज रहेछ। अनि उहाँले चाहिँ यहाँको बारेमा हामीलाई एकदम धेरै इन्फर्मेसन दिनुभयो। सो अब हामी चाहिँ उहाँलाई चाहिँ हामीले पनि देखिरहेको थियो कि, अनि रिपोस्टहरू पनि गरेको थियो हामीले भिडियो।
तर ऊ चाहिँ अहिले ठुलो भएर कत्रो वर्ष
अनि ठुलो भएर भाइ यत्रो ठुलो भइसक्नु भएछ होइन। अहिले हामी चाहिँ घुम्न आएको, ठ्याक्क भेट भयो, एकदम खुसी लाग्यो है। मेरो चाहिँ यो फर्स्ट टाइम हो, म चाहिँ तिलौराकोट फर्स्ट टाइम आएको छु। खासमा तिलौराकोट मात्र भन्दा पनि यतातिर यो म कपिलवस्तु चाहिँ पहिलोचोटि एक्सप्लोर गर्दैछु। सबैजना यताउता यताउता भएर बस्नु भएको छ, म चाहिँ एक्लै यता यता हिँडिरहेको छु। यहाँ धेरै रुखहरू रहेछ अनि एकदम स्पेस भएको। अनि ठ्याक्क एकजना भाइ चाहिँ यहाँको सानो भाइ हुनुहुन्थ्यो कि, यहाँको भाइरल भाइ, उहाँलाई भेट भयो, उहाँसँग भेट भयो। अनि उहाँले चाहिँ हामीलाई अलिकति इन्फर्मेसनहरू दिनुभयो यहाँको बारेमा। यो चाहिँ खास मामा घर, गौतम बुद्धको चाहिँ मामा घर नभएर यो चाहिँ खास चाहिँ उहाँको बुवा शुद्धोधनको चाहिँ घर रहेको रहेछ। त्यही हो है त। अहिले एकदम ठाउँ चाहिँ एकदम राम्रो छ अनि एकदम ठुलो एरिया रहेछ अनि एकदम पिसफुल छ कि, आनन्दको। कस्तो दामी हो। म त त्यतातिर गएर बस्छु एकछिन। ओ पछाडि
आज टिकटक ब्लास्ट हुइजाए, यस्तो खतरा खतरा टिकटक बनाइटन। मेन्सर हान्नु होला, यो छोराछोरी पनि देखाउनु होला है।
ए बिचरा।
देख्यो भने केटाहरू फिदा भइहाल्छन्। ए भाइ बहिनी हुन्,
एकचोटि चौधरी भाषा जाओस्।
बिहे भएन,
खोज्दिन के त?
अब यता बिहामा कार्ड दिएर आइहाल्नु
कार्ड लिएर आउनु, कार्ड लिएर आउनु।
बिहेमा
होला।
हामी हराएको हराएकै भइयो, घुमेको घुमै भइयो होइन। मैले अघि जहाँनिर एउटा भाइलाई सोधेको थिएँ नि, त्यहीँनिरबाट भित्र जान रहेछ कि, उहाँबाट भर्खर बल्ल देखेको, उहाँ पर रहेछ क्या, उहाँ रहेछ कि। हामी त्यो खोज्न हिँडेको हो नि त, खास लोकेसन खोजेको हामी त्यही हो। अनि एउटा भाइलाई सोधेको थियौँ अघि, ऊ त्यहीँनिर सोधेको, अँ दिदी त्यही जानु सिधै अगाडि भन्थ्यो। त्यसको अगाडि एउटा भाइलाई सोधेको त्यो भाइले फेरि अझै अगाडि जाऊ भन्थ्यो, लास्टमा होइन रहेछ, फेरि फर्केर रिटर्न। ए भगवान्, एउटा पहाडी दिदीले लास्टमा हो भनिदिनु। हामी फाइनल्ली 1 घन्टा 45 मिनट जति डुलेर चाहिँ हामी यहाँ यतापट्टि आएको छौँ। गौतम बुद्धको सम्झनामा बनाएको रे यो ठाउँ चाहिँ होइन।
यता होला स्तोपा छ नि।
ओहो
अङ्कल
यस्तो रहेछ यहाँनिर चाहिँ।
हेलो,
ओहो कस्तो दामी हावा लाग्छ। हामी चाहिँ यहाँनिर आइसक्यौँ बल्ल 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 घुम्दा घुम्दा यहाँ आइपुग्यौँ। ठाउँ चाहिँ यस्तो छ, पछाडिपट्टि पुरै यस्तो गइरहेछ, पुरै यो के झारले पुरै भरिरहेको रहेछ क्या यतातिर चाहिँ। कस्तो शीतल आएको दामी दामी। यो निक्लियो चाहिँ खास हाम्रो यहीँ रहेछ बाटो होइन।
तिलौरा कोट 3 किलोमिटर हो।
यो चाहिँ गौतम बुद्धको सम्झनामा बनाएको अरे।
त्यो अशोक स्तम्भ हो, उसलाई उखाडेको।
अब हामी उता जाने हो, त्यही राखेको।
कहाँ जाने दाइ?
अनि हामीले त्यहीँनिर यहीँनिर सोधेको एउटा भाइलाई, यहीँको लोकल भाइलाई, उता अगाडि त भन्थ्यो उता गयौँ, तर यहीँ हो भनेर भनिदिएनन् कि हामीलाई।
हिसाबमा दिएको होला जुन भन्ने
ए उता सिधै अरे, सिधै अरे। ए के बनाएको मन्दिर रहेछ नि रहेछ। ए तौली अब यहाँको हो। यस्तो दामी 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 भाइब्स आइरहेछ है, शीतलो, right to peace, right to peace नै भइरहेछ। ए कुदान रहेछ, कुदान रहेछ, कुदान। मैले के भनिस् भर्खर? चिदान भनिस्। कुदान। हामी चाहिँ अहिले यहाँ कुदान आइपुगेका छौँ। यहाँ चाहिँ काठै काठले बनेको यस्तो दामी छ। हामी चाहिँ कुदान आइपुगेको छौँ, हाम्रो अर्को डेस्टिनेसन। सबैजना उहाँ पुगिसक्नु भएको छ, हामी चाहिँ अब यहाँ जाँदैछौँ। कता यो भाँचेर तल खस्ने हो? यस्तो भएर रहेछ। यसको चाहिँ संरक्षण गर्नु पर्यो, यसलाई रिपेयर गर्नु पर्यो। यो चाहिँ अति भयो यहाँ चाहिँ भएको रहेछ। कस्तो दामी हो कि त्यहाँनिर टक्क बसेर चिल गरेर होइन, आनन्द रिलिफ गर्नु जस्तो क्या।
ठाउँको नामै त्यही रहेछ।
भयो नि झ्याउन्छ।
एकछिन गयो है, राइट टु पिस।
तौलियावाबाट अगाडि हावा ठाउँहरूको नामहरूको
त्यहाँ छ है मेरो GSM blogs. यात्री के यात्री।
वास
मलाई चाहिँ खोज्नु होला कता कता छ अब म।
ल हाम्रो दाजुले चाहिँ यहाँ कुदानको बारेमा केही विशेषताहरू यहाँको बारेमा भन्दै हुनुहुन्छ।
हाम्रो यो ठाउँको विशेषता छ खासमा चाहिँ के हो भने चाहिँ जब शाक्यमुनि गौतम बुद्ध दीक्षा प्राप्ति भइसके पछाडि जुन बोधगयामा इन्लाइटेड भइसके पछाडि ज्ञान बाँड्ने क्रम सारनाथबाट सुरु गर्नुभएको थियो। त्यही क्रममा हिँड्दै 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 जाँदाखेरि एउटा समय कस्तो आयो भने चाहिँ नेपाल फर्किनुपर्छ भन्ने बेला आएको थियो कि। नेपाल फर्किने बेलामा चाहिँ अब फर्किनु त फर्किने, घरमा त फर्किनु मिलेन भिक्षु भइसके पछाडि। त्यति बेलामा चाहिँ उसको बाबा शुद्धोदनले छोरा चाहिँ भेट्न पनि पर्यो, छोरालाई चाहिँ कहाँ राख्ने भन्ने ठाउँ लोकेसन चुज गर्दाखेरि चाहिँ यहाँ यो ठाउँमा चाहिँ बनाइदिएर अनि गौतम बुद्ध भएर आइसकेपछि यो ठाउँमा चाहिँ पहिलो भेट नेपालको गौतम बुद्ध भइसक्यो।
ए
अर्को तर्फबाट चाहिँ सिद्धार्थ गौतमको चाहिँ छोरा राहुलको चाहिँ भिक्षा दिएको ठाउँ पनि यही हो। यति दुईटा कुराहरूबाट चाहिँ यहाँ प्रख्यात कुदान भनेर।
सिमसिम सिमसिम पानी परिरहेछ अनि वेदरले चाहिँ अझ एकदम साथ दियो भन्ने कि के भन्ने होइन। अघिसम्म यस्तो शीतल, बिहान चाहिँ एकदम गर्मी भइरहेको थियो कि जगदीशपुर तालसम्म आउनुलाई, त्यसपछि खाना गयो खाना गयो होइन। अलिकति सिमसिम सिमसिम पानी पर्दा यस्तो टिप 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 पानी परिरहेको
Gone somewhere and dyed my hair. Now wanna be alone. It's much to bear and you don't care, and I won't play alone. I got you in my sight. I keep all the words you said to me. I get you, get you, get you, get you on your knees. Rewrite all the things you said that I should be. I'll get you, get you, get you. Now you'll beg me please. Hey.
ए त्यही भएर उता गयो त। त्यो हामी चाहिँ अहिले यहाँ ठ्याक्क एयरपोर्टको साइडमा आइपुगेको छौँ। घुम्दै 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 5:30 बजेर त्यस्तो 10-15 मिनट भयो थियो त्यहाँबाट निस्केको।
With you. Hate I even loved you. Hate I kinda fell in love with you. Hate I even loved you. Hate I fell in
फाइनली यहाँ यता मणिग्रामतिर आइपुगेको छौँ। अब हामी यहाँबाट चाहिँ एकछिन बसेर चिया सिया खान्छौँ भने निस्किन्छौँ। आजको राइड एकदम दामी भयो, सक्सेस भयो, एक सकुशल फर्केर आइसकेँ। अब हामी यहाँ चिया पानी अलिअलि गरेर अनि बल्ल छुट्टिन्छौँ। हेर्नु त हालत हिलो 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 भइसकेछ। अनि हामी चाहिँ अब यहाँ जान्छौँ, चिया खान जाँदैछौँ।
सेतो लाइन हेरेर हिँड्छ। सेतो लाइन बनाएको कारण किन?
दुईटा लाइनको लागि हो।
सेतो लाइन बनाएको कारण तपाईँले ओभरट्याक गर्न पर्ने यति टाउको घुमाएर साटो कटाउनु मिल्छ यहाँ। जहिले तपाईँले ख्याल गर्नु, तपाईँले कहिले पनि प्यालोमा हिँड्दै हिँड्नुहुन्न क्या। लङ टुर हिँड्ने बेलामा, सर्ट टुर हिँड्ने बेला बल्ल प्यालो लेन छोप्नुहुन्छ नि त।
सो हाम्रो चाहिँ अब आजको राइड सकियो, एकदमै राम्रो भयो, सबैजना सेफली रिटर्न आयौँ होइन। त्यही हो, एकदमै इन्जोय गऱ्यौँ, मेमोरेबल भयो हाम्रो लागि होइन। हाम्रो फर्स्ट राइड थियो, एक ग्रुप राइड चाहिँ एकदम सक्सेस भएको छ, त्यसको लागि एकदमै खुसी छु। त्यही हो, म आजको भ्लग यहीँ एन्ड गर्न लागेको। Thank you so much everyone for watching my vlog. I hope सबैजनालाई मेरो भिडियो मन पर्यो होला होइन।
एकदम, हामी त एकदम मन होइन, I love you.
हामीले एकदमै इन्जोय गऱ्यौँ।
अनि
त्यही हो, अब हामी अर्को राइडमा भेट्नुपर्छ।
Okay.
See you in next vlog.
Okay.
Till then, stay safe and stay healthy.
Okay.
Love you all. Bye bye.
हजुरहरूलाई पनि।
Bye bye. Bye relay. Okay, bye bye. मेरो भ्लगको इन्ड गर्नु लागेको। Bye bye.
कसलाई बाई बाई गरेको?
यहाँ बाई बाई अर्जुनजी।
Bye bye bye. झन् कालो मान्छे भेटाएछ अब।
आएको कि यहाँ ऊ भएन कि बिग फ्यान भन्नु न प्लिज।
कन्टेन्ट हुन्छ यो।
बिग फ्यान भन्नु न।
काट्नु भयो होइन?
काटेको छैन कि?
बिग फ्यान है।
Thank you.
Please subscribe गर्नु है।
हस्, thank you so much.
Hate I even love you. Hate I kinda fell in love with you.